दर्शकबिन, समय समयमा संसदमा अपेक्षा नगरिएका अनौठा अनौठा दृश्यहरू देखिन्छन्, अनौठा अनौठा घटनाहरू देखिन्छन्। तर आज अत्यन्तै अनौठो, आश्चर्यचकित पार्ने खालको, अपेक्षा गरेभन्दा परको एउटा घटना घटेको छ कि संसद बैठक कर्मचारीको कारण अवरोध भएको छ। यद्यपि कर्मचारीहरू केही मागहरू राखेर आन्दोलित थिए, उनीहरूले विगत केही समयदेखि लगातार आफ्नो कुरा राखिरहेका थिए सङ्घीय संसद सचिवालय र विभिन्न मन्त्रालयहरूमा दलका शीर्ष तहका नेताहरूलाई अनि प्रमुख सचेतकहरूलाई पनि उनीहरूले आफ्ना मागहरू सुनाइसकेका थिए, आफ्नो तयारीको बारेमा पनि बताइसकेका थिए। आज बिहान मात्रै पनि सेरोफेरो अनलाइनमा हामीले यहाँहरूलाई कर्मचारीहरूको पक्ष राखेका थियौँ कि यदि हाम्रो माग सम्बोधन भएन भने हामी कार्यालय समयभन्दा बाहिर काम गर्दैनौँ भनेर उनीहरूले भनेकै थिए, खुल्ला रूपमा उद्घोष गरेका थिए, सार्वजनिक उद्घोष नै गरेका थिए र भयो पनि त्यही। उनीहरूले कार्यालय समयपछि काम गर्न छाडेर हिँडे, त्यसपछि संसद बैठक अवरुद्ध भयो। यस हिसाबले हेर्ने हो भने कर्मचारीको कारण संसद बैठक अवरुद्ध भएको छ। एक हिसाबले कर्मचारीहरू भन्छन् हाम्रो कारणले होइन, हाम्रो माग सम्बोधन नगर्नेहरूका कारण संसद बैठक अवरुद्ध भयो। यसरी संसद बैठक अवरुद्ध भएको घटनालाई सांसदहरूले कसरी लिएका छन् त्यो विषयमा हामीले विभिन्न दलका विभिन्न सांसदहरूको प्रतिक्रिया लिएका छौँ। दर्शकबिन, यो विषयमा हामीले स्वास्थ्य मन्त्री प्रदीप यादवको प्रतिक्रिया लिएका छौँ। स्वास्थ्य मन्त्री प्रदीप यादव यो समस्या छिट्टै नै निराकरण हुने विश्वास व्यक्त गर्छन् र उनी पहिलेको जस्तै सामान्य रूपले संसद बैठक बिना अवरोध सञ्चालन हुनेमा विश्वस्त देखिन्छन्। योभन्दा अगाडि चाहिँ दलहरूको कारणले, प्रतिपक्षको कारणले संसद अवरोध हुन्थ्यो। तपाईँ मन्त्रीज्यू हुनुहुन्छ, सरकारको तर्फबाट पनि बोल्नुहोस्। आज कर्मचारीको कारणले संसद अवरोध भयो। कर्मचारीले अवरोध गरेको यो इतिहासमा पहिलोपटक भयो होला। कसरी हेर्नु भएको छ यसलाई?
अब निश्चित रूपमा यो पहिले नै सरसल्लाह गर्नुपर्ने हो होइन, किन भयो यसरी अवरोध होइन। खास गरेर भिडियो बन्द गर्नुभयो उहाँहरूले होइन, प्रसारण नै बन्द गर्नुभयो। त्यसको लागि अब नेपाली काङ्ग्रेसले अब यो कुराको क्वेसन गर्यो अनि सभामुखजीले अन्त गर्नुभयो होइन। त्यसकारण अब कर्मचारीको जे समस्या छ अब समाधान गर्नुपर्छ, त्यसको लागि सभामुखज्यूबाट पहल हुनुपर्छ
यो त विडम्बनापूर्ण अवस्था होइन, हेर्दै लाज मर्दो, भन्दा नै लाज हुने क्या।
होइन। अब यो उहाँको अब कर्मचारी साथीहरूको केही न केही समसामयिक समस्या होला होइन। अब त्यो समस्याको समाधान गर्नुको निमित्त सभामुखजीले आफै चाहिँ पहल गर्नुहुन्छ र सरकार त्यसमा अब काम गर्छन्
सभामुखज्यूसँग त उहाँहरू बैठक बस्नुभयो, चरण चरणमा कुरा भयो, कानुन समितिमा जुन चर्चा परिचर्चा भएको त्यसमा हामी पनि थियौँ होइन, केही सांसदहरू पनि सकारात्मक, तर अर्थ मन्त्रालयबाट सकारात्मक उत्तर आएन भन्ने कुरो छ क्या।
होइन। मलाई त आज यो मात्र कुराको अवगत भयो होइन। मलाई खास गरेर त्यही बैठक हलमा नै अवगत भयो कि कर्मचारीज्यूहरूले चाहिँ अब भिडियो स्क्रिनिङ चाहिँ बन्द गरिदिनु भएको छ होइन। त्यसपछि अब माननीय रामहरिजीले प्रश्न उठाउनु भयो अनि बन्द भएपछि मलाई थाहा भयो कि अब कर्मचारीको आन्दोलनको कारण आज चाहिँ संसद अवरोध भयो भनिकन आज मालुम होइन।
कस्तो लाग्यो संसदहरूको कारण त सुनिराखे नेपालमा।
अब होइन, यो त अब पहिला पनि अब रातिसम्म पनि चल्ने गर्दछ, 10 बजे, 11 बजे, 12 बजे, 1-1 बजेसम्म चल्दछ संसद होइन, चल्नुपर्छ। तर कर्मचारी साथीको केही न केही माग होला, यो कुराको अब राज्यले, हाम्रो सरकारले चाहिँ अब गम्भीर रूपले लिन्छ र यसको लागि अब अर्थमन्त्रीजीले अब बजेटको नै पक्का बजेटको कुरा होला, भत्ताको कुरा होला होइन, त्यो कुराको चाहिँ मलाई लाग्छ कि चाँडै समाधान हुन्छ भन्ने मेरो विश्वास छ।
भत्ता हो, भत्ता। यो विषयमा हामीले नेपाली काङ्ग्रेसका नेता, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद रामहरि खतिवडाको पनि प्रतिक्रिया लिएका छौँ। विशेष गरेर आज संसद बैठकमा क्यामेराहरू, सम्पूर्ण क्यामेराहरू सभामुखतिर मात्र तेर्सिएपछि र अझ भन्ने हो भने कर्मचारीहरू सभामुखतर्फ मात्रै क्यामेराहरू तेर्साएर बाहिरिएपछि रामहरि खतिवडाले संसदमा आवाज उठाएका थिए, आफ्नो विचार राखेका थिए कि यो अवस्थामा संसद बैठक चलाउन सकिँदैन भनेर उनले आफ्नो धारणा राखेका थिए र त्यसपछि संसद बैठक अवरुद्ध भएको थियो। हामीले यो विषयमा रामहरि खतिवडाको पनि प्रतिक्रिया लिएका छौँ। योभन्दा अगाडि चाहिँ दलहरूले अवरोध गर्ने गर्थे, आज कर्मचारीको कारणले संसद अवरुद्ध भयो। यसलाई कसरी लिनुभएको छ?
होइन, संसद ब्ल्याकआउटमा चलाउन खोजियो। सभामुखलाई जानकारी थियो थिएन, मैले हेरेँ सबै क्यामेराहरू सभामुखको मात्रै देखाउने, मन्त्रीको देखाउने, मान्यहरूको नदेखाउने देखेपछि यो के भएको कर्मचारीको आन्दोलन छ यहाँ भन्ने कुरा जानकारी थियो नै होला, सम्बोधन गर्नुहोस्, नभए ब्ल्याक अवस्थामा सदन नचलाउनुहोस् भने सदन स्थगित भयो।
नेकपा एमालेका नेता सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद ठाकुर गैरेको पनि धारणा बुझेका छौँ। ठाकुर गैरेले पनि विगत केही समयदेखि कर्मचारीहरू आन्दोलित रहेको, तर आज जुन घटना भयो यो समस्या होला भन्ने, यो अवस्थासम्म यो हदसम्म जाला भन्ने अपेक्षा नगरिएको, तर घटना भयो। अब यसबाट पाठ सिकेर छिट्टै नै समाधान गर्नुपर्ने विश्वास ठाकुर गैरेले व्यक्त गरेका छन्। कर्मचारीहरूको हडतालको कारणले संसद बैठक अवरुद्ध भयो। एक हिसाबले भन्ने हो भने यो त अनौठो भयो। योभन्दा अगाडि कङ्ग्रेसले गरेको थियो अवरोध, अब कर्मचारीले गरे। कसरी हेर्नु भएको छ यो अवस्थालाई?
अनि यसमा चाहिँ संसदमा कार्यरत कर्मचारी साथीहरूले राख्नुभएका मागहरूमध्ये कतिपय अत्यन्त जायज मागहरू छन्। ती मागहरूलाई समाधान गरेर, सम्बोधन गरेर, पुरा गरेर यो अवरोधको प्रक्रियालाई चाहिँ समाधान गरिहाल्नुपर्छ र संसद सुचारू हुने परिस्थिति बनाउनुपर्छ।
होइन, यो अहिलेको आजको यो अवस्थालाई चाहिँ कति, अब मैले चाहिँ विडम्बनापूर्ण भन्छु,
होइन, यो चाहिँ अब उहाँहरूले एउटा छलफल चलिराखेको समयलाई चाहिँ एउटा ध्यान दिएर उहाँहरूले त्यसलाई चाहिँ कतिपय कुरामा चाहिँ अलिकता सहज परिस्थिति निर्माण गर्नेतर्फ ध्यान दिनु पर्थ्यो भन्ने कुरा त एउटा ठाउँमा छ, ध्यान दिनु पर्थ्यो, ठिकै कुरा हो।
यो त लज्जित तुल्याउने खालको
तर के छ भने उहाँहरूले निकै दिन भइसक्यो नि त, त्यस कारण यसलाई चाहिँ सरकारको तर्फबाट समयमा जे कुरा चाहिँ जायज छन् ती चिजहरूलाई समाधान गरेर यसको समाधानको बाटोमा पनि जान उत्तिकै तत्परताको आवश्यकता छ।
मात्रात्मक रूपमा को चुक्यो जस्तो लाग्छ बढी?
होइन, यसमा चाहिँ दिनभरि पनि छलफल चलिराखेको थियो। यसलाई एउटा अन्डरस्ट्यान्डिङमा, जस्तो मैले सुनेको आजै पनि चाहिँ यो के अरे स्वास्थ्य मन्त्रीज्यूको जवाफको चाहिँ कामलाई पुरा गर्ने कुरामा चाहिँ पहिला सहमति भएको थियो भन्ने पनि मैले सुनेको छु, तर बिचमै उहाँहरूले छोडेर हिँड्नुभयो।
दाइ एकै मिनट।
त्यस्तो चाहिँ गर्नु हुँदैन थियो होइन। चाहिँ भित्र एउटा सहमति गर्ने तर कार्यान्वयन अर्को गर्ने कुरा चाहिँ गर्नु हुँदैन थियो। तर यसमा म फेरि पनि के भन्छु भन्दाखेरि समस्या उत्पन्न भएको छ, यसलाई वार्ताद्वारा जायज मागहरूलाई समाधान गरेर यो चाहिँ भोलिदेखि निरन्तर चल्ने परिस्थिति बनाउनेतर्फ सरकारको ध्यान आकर्षण गर्छु।
दर्शकबिन, हामीले नेमकिपाका सांसद प्रेम सुवालको पनि प्रतिक्रिया लिएका छौँ। नेमकिपाका सांसद प्रेम सुवालले कर्मचारीहरूले जुन माग राखेका छन् यो श्रमिकहरूको हक हित सुनिश्चितताका लागि जायज माग रहेको र जायज माग सरकारले समयमै पुरा गर्नुपर्ने उनको भनाइ छ। तपाईँले सांसदको रूपमा यो रमितालाई कसरी हेर्नु भएको छ? किनभने योभन्दा अगाडि हामीले सांसदहरूले अवरोध गरेको देखेका हौँ, भोगेका हौँ। अलि बढी प्रतिपक्षले नभए सांसदहरूले भनौँ, सांसदहरूले अवरोध गरेको देखेकै हौँ, भोगेकै हौँ।
अस्ति भर्खर कङ्ग्रेसले
तर कर्मचारीको कारणले संसद अवरुद्ध भयो, यो त अनौठो अनौठो घटना, यो त रमिता।
प्रतिनिधि सभा बैठक स्थगित भयो।
यो त समाजवादी सिद्धान्त अनुसारै कर्मचारीले मागेको हो नि, काम अनुसारको ज्याला चाहियो भनेर।
त्यो ठिक छ, काम अनुसारको दाम
ए माग जायज छ कर्मचारीको,
त्यो त ओभर टाइम राखेपछि त त्यो त दिनु पर्यो नि, त्यो त सबै ठाउँमा त्यही त हो नि।
दिनु पऱ्यो नि होइन, त्यो अनुसार
काम नगर्नेले पाउँदैन होइन, काम गर्नेले पाउनु पर्यो।
8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जनको जुन सिद्धान्त हो कि त्यो पुरा हुनु पर्यो कि चाहिँ नि यहाँ अतिरिक्त समयको शुल्क
मनोरञ्जनै त सिद्धान्तै हो नि।
अतिरिक्त समय
पाउनु पर्यो होइन,
त्यो अतिरिक्त समय काम गराएपछि अतिरिक्त शुल्क त लागिहाल्छ नि, त्यो त स्वाभाविक हो।
त्यो खालको एक्सपेक्टेसन माननीयज्यू तपाईँहरूले गर्नुभएको थियो। अब यसरी चाहिँ रोकिन्छ प्रत्यक्ष प्रसारण माननीयहरूले बोल्दा,
त्यो त अब सचिवालयको कार्यकुशलता नभएपछि त रोकिहाल्छ नि,
यसो गाई गुई केही आएको थियो, रोकिँदैछ प्रत्यक्ष प्रसारण।
होइन। हिजो अस्तिदेखि कर्मचारीहरूको तर्फबाट गाईगुई त थियो त, हामीले आफ्नो काम चाहिँ आफ्नो समयमा गर्छौँ इमान्दारीपूर्वक, त्योभन्दा बढी गर्नु पर्यो भने हामीलाई त्यो सुविधा हुनु पर्यो भन्ने।
चाहिन्छ।
अब यसमा कसले काम गर्नुपर्ने हो।
उहाँहरूको त मुख्य माग चाहिँ यसो हो, मुख्य माग चाहिँ उहाँहरूको के रहेछ भने आवास भत्ता भनेर जुन दिने गरिएको थियो आवास खर्च, त्यो 3000 17 वर्ष अगाडिदेखिको 3000को 3000 छ। अनि तपाईँको चाहिँ त्यो पढ्ने शुल्कहरू जुन छ होइन, त्यो चाहिँ 300 रहेछ र त्यो 300लाई 3000 पुर्याउनु पर्यो र त्यो 3000लाई राजपत्र अनङ्कितका लागि 10,000 होला सायद र राजपत्र अङ्कितका लागि 15,000 पुर्याउनु पर्यो भन्ने चाहिँ उहाँको मुख्य माग उहाँहरूको।
अब समाजवादी बन्दोबस्तमा त के घाँस बाँस कपास त्यो त सरकारले जिम्मा लिन्छ नि, त्यो चिन्तै लिनु पर्दैन मान्छेले, सम्पूर्ण मान्छेले, कर्मचारी मात्र होइन, सबैले 8 घन्टा काम, तपाईँले अघि भन्नुभएको थियो 8 घन्टा मनोरञ्जन, 8 घन्टा सुत्ने हो। त्यो बन्दोबस्त नभएसम्म यो लफडा दोहोरिरहन्छ।
तसै पनि नेकपा माओवादीका नेता सङ्घीय सांसद लेखनाथ दाहालसँग पनि हामीले यो विषयमा उनको प्रतिक्रिया लिएका छौँ। लेखनाथ दाहालले पनि विगत लामो समयदेखि कर्मचारीका मागहरू सम्बोधन गर्ने विषयमा विभिन्न चरणमा छलफल भएको तर माग सम्बोधन नभएका कारण आजको यो अवस्था सृजना भएको र निकट भविष्यमै कर्मचारीहरूका माग सम्बोधन गरेर समस्या समाधानतर्फ ध्यान दिनुपर्ने धारणा राखेका छन्। कर्मचारीको हडतालको कारणले संसद बैठक नै स्थगित भयो। 6 बज्यो होइन, अहिले बज्यो 6 बज्दैछ, 8 बजेसम्म जाने तयारी थियो। धेरै मन्त्रीहरूले जवाफ दिनुपर्ने थियो। यो त विडम्बनापूर्ण अवस्था हो।
केही समयदेखि कर्मचारीहरूले चाहिँ अब सेवा सुविधासँग सम्बन्धित रहेर माग राखेर चाहिँ उहाँहरूले अब डेलिगेसन गरिराख्नु भएको थियो र आज चाहिँ अब समयभन्दा बाहिर चाहिँ हामी ड्युटी गर्दैनौँ भनेको कारणले गर्दा यो रोकिएको छ। अब मलाई लाग्छ हामी अब समय अवधिभित्रै 10 बजेदेखि 5 बजेसम्म सदन सञ्चालन गर्ने चाहिँ प्रक्रियातिर सामान्य सभामुखलाई हामीले अनुरोध गर्छौँ।
हस्, धन्यवाद। गाह्रो भयो नि होइन, यो अप्ठ्यारो भयो नि अवस्था त।
हस्, होइन, यस्तो छ, अप्ठ्यारो भन्दा पनि उहाँहरूले मागेको सेवा सुविधाको बारेमा त अब चाहिँ सम्बन्धित पक्षले ध्यान दिने कुरा हुन्छ। तर यसरी चाहिँ सदन अवरुद्ध हुनुहुन्न। सदन एक प्रकृतिबाट यो पनि अवरुद्धै हो नि त, होइन?
अवरुद्ध भइगयो नि यो त।
अवरुद्ध हुनु हुँदैन, सदन सुचारू हुनुपर्छ, उहाँका मागहरू सम्बन्धित पक्षले सम्बोधन गर्नुपर्छ।
सङ्घीय संसद भवनका अनौठा अनौठा दृश्यहरू बेला बेला हामीले देख्दै आएका छौँ। त्यसैमध्ये एउटा झन चकित पार्ने खालको दृश्य आज देखिएको छ। त्यो कसरी? त्यो यसरी कि योभन्दा अगाडि प्रतिपक्षी दलले अथवा सांसदहरूले अवरोध गर्दा संसद अवरुद्ध हुने गर्थ्यो, तर आज त्योभन्दा बिल्कुलै फरक संसद अवरुद्ध भयो। तर के कारणले? त्यो कर्मचारीहरूको कारणले। कर्मचारीहरू केही माग राखेर आन्दोलित थिए र माग सम्बोधन नहुँदा उनीहरूले हामी अफिस कार्यालय समय बाहिर, कार्यालय समयभन्दा बाहेक हामी काम गर्दैनौँ भने काम गर्न रोके, अडियो भिडियो बन्द भयो। त्यसपछि संसद बैठक बन्द गरियो। सङ्घीय संसद सचिवालयका कर्मचारी युनियनका अध्यक्ष, उहाँसँग हामी कुरा गर्छौँ। अध्यक्ष, आफ्नो नाम आफैले भनेर किन तपाईँहरूले यो अनौठो उदाहरण प्रस्तुत गर्नुभयो?
धन्यवाद सर। यो म गोविन्द प्रसाद बेलवासे,
पहिला नाम सर। यहाँसँग बिहान पनि कुरो भयो, मैले त चिनेकै छु, संसारले चिन्नु पर्यो।
हस्, म कर्मचारी युनियनको अध्यक्ष। हामीले यो अनौठो गर्न खोजे होइन,
अनौठो त भयो नि,
यो हामीले गरेको होइन। हामी त मेसिनहरू अन छोडिदिएर हिँडेको हो। काम हामीले सिस्टम बन्द गरेका छैन, हामी काम छोडेर मात्रै हिँडेको।
मान्छे छैन।
हामीले पूर्व निर्धारित कार्यक्रम बमोजिम र आज पनि हामीले उहाँहरूलाई 4 बजे नै हजुरहरूको अहिलेसम्मको चाहिँ केही रेस्पोन्स आयो कि आएन, एउटा
ए सोधिरहनु भएको थियो, अपडेट लिइरहनु भएको थियो।
हामीले अपडेट लियो। हामीले लिने भनेको प्रशासनिक प्रमुख श्रीमान महासचिवज्यूसँग हो, अर्को भनेको सम्मानीय सभामुखसँग हो, व्यवस्थापन समितिको अध्यक्षज्यू।
हो
हामीले श्रीमान महासचिवज्यूलाई सोधिसकेपछि उहाँले हामीलाई बोलाउनु भयो करिब 3:45 बजे।
हो
पहिलो सत्र सकिसकेपछि हामीलाई बोलाउनु भयो, तर उहाँले के गर्नुभयो, 1 घन्टा हामीलाई कुराएर 4:45 बजे घन्टी बजाइदिनु भयो। अनि त्यसपछि पनि हामीले काम गऱ्यौँ। त्यसपछि फेरि श्रीमान महासचिवज्यूले हामीलाई अनुरोध गर्नुभयो, मन्त्रीज्यूको त एउटैजनाको दिइसकियो, हामी बिचमा चाहिँ नकाटौँ भन्नुभयो।
हो
ठिक छ, हामी सहयोग गर्छौँ। हिजो पनि हजुरहरूले भन्नुभयो भोलि 5 बजीसम्म हामी गर्छौँ भन्नुभयो। हामी 8:45 बजीसम्म काम गरियो, राति भिज्दै गइयो, घर जाँदा 10 बज्यो, साधन पनि छैन, केही पनि छैन।
माग पुरा गर्छौँ भन्नुभयो। हो
अब हामी कर्मचारीले अब यो कहिलेसम्म चाहिँ श्रम शोषण सहने? त्यसपछि के भयो, हामीले श्रीमान महासचिवज्यू र सत्तापक्षको केही सचेतकज्यू र प्रमुख प्रतिपक्षको सचेतकज्यूले पनि अब तपाईँहरू कसरी जानुहुन्छ भनेर हामीलाई सोध्नुभयो। हामीले प्रेसको यो चाहिँ भिडियोको चाहिँ इथिक्स बमोजिम 5 बजीसम्म काम गर्छौँ भनियो। त्यसलाई पनि मन्त्रीज्यूको सुरु भएपछि ठिक छ, सुरु भइसक्यो, किनभने अगाडि सुरु भएकोलाई बिचमा ब्रेक गर्दा पनि नराम्रो हुन्छ।
जवाफ दिने कुरो
मन्त्रीज्यूले जवाफ दिनुभएको थियो। 8वटा मन्त्रालयको आज कार्यसूचीमा थियो, त्यो हुँदाखेरि आज 10 बज्थ्यो। एउटा मन्त्रीले 1 घन्टा बोल्दाखेरि तपाईँको 5देखि कति बज्थ्यो अब मलाई थाहा भएन।
हो।
जोस् 8-10 बज्थ्यो।
आधा घन्टा हिसाब गरे पनि 9 चाहिँ बजिहाल्थ्यो, 8:45 5मा घन्टी लागेको थियो।
हो हो।
त्यो कारणले हामी पनि संयमित हुनुपर्छ भनेर हामीले एकजना मन्त्रीज्यूको कम्प्लिट गर्न दियौँ। त्यति बेला 5:45 भइसकेको थियो स्वास्थ्य मन्त्रीज्यूको, उहाँले जवाफ 1 घन्टाभन्दा बढी दिनुभयो।
स्वास्थ्य मन्त्रीज्यूको।
हामीले त्यसलाई कन्टिन्यू गऱ्यौँ, 5:45सम्म चाहिँ काम गऱ्यौँ। अब त्यसपछि हामीले अनुरोध महासचिवज्यूलाई नि के गऱ्यौँ भने हजुर अब चाहिँ स्थगित गरिदिनुहोस् भन्दा पनि उहाँले चाहिँ जबरजस्ती पेल्न खोज्नुभयो होइन। अब त्यो भइसकेपछि हामी बाध्य भइयो। त्यसपछि 6 बजेपछि चाहिँ अब हामी फेरि त्यो दोहोऱ्याएर प्रश्नोत्तर कार्यक्रम हुन्छ। अस्ति सम्बन्धित मन्त्रालयको विषयमा जो जो मान्यहरूले आफ्नो विषय राख्नुभयो, खर्च कटौतीका विषय राख्नुभयो, त्यसपछि प्रश्नोत्तर कार्यक्रम हुन्छ, त्यसमा 1 मिनटको हुन्छ। अनि त्यसपछि पनि हामीले उहाँहरूलाई चाहिँ म्यासेज डिले गरेर म्यासेज चाहिँ पठाइयो। पठाइसकेपछि हजुरहरूले अब पनि किन चाहिँ यसरी जबरजस्ती गर्नुहुन्छ, नगरिदिनुहोस्, 2 दिन ढिलो हुँदा केही फरक पर्दैन, हामी शनिबार पनि काम गर्छौँ, 11देखि 5 चलाइदिनुहोस् भनेर हामीले कुरो राख्दाखेरि पनि उहाँहरू चाहिँ जबरजस्ती जान खोज्नुभयो। त्यसपछि हामी के गरियो, 6 बजे सिङ्गल भिडियो हालियो, हामीले बन्द गरेको होइन। आज सिङ्गल भिडियो त्यो पनि साङ्केतिक रूपमा सम्मानीय सभामुखको अथवा संसदको लोगो हाल्ने भन्ने कुरा थियो, पछि सभामुखको हालियो, किनभने त्यसपछि बल्ल उहाँलाई उकुस मुकुस भयो नि त। अनि
अडियोसम्म जाने भयो, भिडियो त जाने भएन नि त त्यसरी।
भिडियो जाँदैन, सिङ्गल भिडियो जान्छ। यो हामी स्टेप बाइज जान्छौँ। हामी अब यसमा चाहिँ कुनै अब ट्रेड युनियनले पाएको अधिकार बमोजिम स्टेप बाइज जान्छौँ। हाम्रो असहयोग गर्ने कुनै कारण होइन। गत वैशाख 14 गतेदेखि
असहयोग गर्ने कारण होइन, असहयोग गरिसक्नुभयो त। अनि यो त रमितै भयो नि।
नै असहयोग गर्ने वातावरण उहाँहरूले बनाइदिनु भयो। अब भनेको
यो रमिता कहिलेसम्म, कहाँसम्म पुग्छ अब?
यो हामीलाई थाहा छैन, व्यवस्थापकलाई सोध्नुहोस् हजुरले, यो हाम्रो हातमा छैन।
जनता त झुके नि त हजुर अध्यक्षज्यू।
जनता झुक्किनु भएको छैन
अब फोटो चाहिँ सभामुखज्यूको आइरहेछ, बोली चाहिँ अर्कै रहेछ, बोली फेरि माननीयज्यूहरू को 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 बोल्दै हुनुहुन्छ, जनता त झुके नि अध्यक्षज्यू।
भिडियो यो के हो के हो भन्ने हुने भयो क्या।
होइन। अब झुक्काउन त धेरै पटक कर्मचारीलाई झुक्काएको भएर आज त यहाँ पहिलोचोटि चाहिँ अब हामीले झुक्काएको होइन कि अब हाम्रो व्यवस्थापकहरू चाहिँ आफै झुक्किनु भयो आज।
तपाईँहरूले नि झुकाइदिनु भयो।
त्यही हो
के हो समाधानको बाटो अब? के गर्ने?
समाधानको बाटो भनेको। अब हामीलाई वार्तामा बोलाउनु पर्यो, हाम्रा समस्या चाहिँ समाधान गरिदिनु पर्यो।
दर्शकवृन्द, हामीले विभिन्न दलका विभिन्न सांसदहरूका प्रतिक्रिया जोड्यौँ, त्यस्तै कर्मचारी युनियनको धारणा पनि जोड्यौँ, कर्मचारीहरूको मत पनि राख्यौँ र यो विश्वमै अनुपम किसिमको विरलै देखिने घटनाको रूपमा यो घटना चित्रित हुनेछ, इतिहासमै चित्रित हुनेछ कि कर्मचारीको कारणले, कर्मचारीहरूका माग सम्बोधन नभएको कारणले संसद बैठक स्थगित भएको छ, संसद अवरुद्ध भएको छ। ससाना कुराले, झिना मसिना कुराहरूले, दलका नेताहरूका ससाना अडानको कारणले योभन्दा अगाडि संसदका बैठकहरू स्थगित भएका, अवरोध भएका दृश्यहरू हामीले, त्यस्ता घटनाहरू हामीले देख्दै आएका हौँ, भोग्दै आएका हौँ। तर आज यो किसिमको एउटा अनौठो, संसारमै विरलै भेटिने किसिमको दुर्लभ घटनाको रूपमा रहने, दुर्लभ घटनाको रूपमा रहने यो उदाहरण पनि देखेका छौँ। यो अब स्थापित भएको छ। यस्ता समस्याहरूको समयमै निराकरण गर्न सम्बन्धित सबैको ध्यान जान आवश्यक देखिन्छ।